एउटा बझाङको, एउटा बाजुराको, एउटा जुम्ला हुम्लाको, कालीकोटको मान्छे, एउटा इलामको भाइहरू होइन, त्यो जीवन लिम्बू भाइहरू चाहिँ एउटा होटलमा बसेर हाम्रो यो कोका दोस्रोमा चाहिँ एउटा श्रमदान गरिरहँदा यो धरानका युवाहरूलाई चाहिँ म विशेष विनम्रताका साथमा हार्दिक अनुरोध गर्छु होइन। अब एउटा बझाङ बाजुराको मान्छेले हामीलाई पैसा सहयोग गरेर हामीलाई खाना, श्रमदातालाई खाना खुवाउनको लागि एउटा सहयोग गर्नुहुन्छ भने धरानवासीहरू चाहिँ कता हुनुहुन्छ त? खै त यहाँ त बाहिरको ज्येष्ठ नागरिकहरू धेरै छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। र सबैजना एकजुट हुनुपर्छ, एकजुट हुने बेला आइसकेको छ। अब हामीले यस्तो जनप्रतिनिधि फेरि पाउला नपाउला होइन। अब अहिलेलाई चाहिँ हामी भाग्यमानी आफूलाई ठान्दैछौँ। हुम्ला जुम्लाको मान्छेले हामीलाई पानीमा सहयोग गरिरहँदा हामी धराने जनता चाहिँ कता छौँ? यहाँ त सबैजना 20 वटाको वडा प्रतिनिधिहरू, यहाँ त 102 जना मान्छे सहभागी हुनुपर्ने, किन एकजना मात्रै जहिले पनि प्रतिनिधि एकजनाले मात्रै गर्नुपर्ने? के यो धरानवासीको पानीको विकासको जति पनि विकासको काम हर्क साम्पाङले मात्रै जिम्मा लिएको हो र? हामी धरानवासीको होइन त्यो कुरा? सबैले जिम्मा लिनु पर्दैन र? जनप्रतिनिधिहरू चाहिँ म छक्क पर्छु क्या, यसो कुरा सम्झिन्छु सुन्छु है, घरमा बसी बसी पनि यसो कति पनि सकेको के मान्छेले विरोध गर्न पनि आँखाले देखेको काम यसरी दिनरात मान्छे खटेर घाम पानी नभनिकन कुनै जनप्रतिनिधि छ त्यस्तो? नेपाल अधिराज्य विश्वमै छैन त्यस्तो जनप्रतिनिधि। यस्तो काम गर्दा पनि यस्तो मान्छेलाई पनि विरोध गर्नु भनेको त यो त पाप पनि कति पाप भोग्छ हौ तिनीहरूले त, बाफरे। म त छक्क परेर आउँछ क्या, म यसो सम्झिन्छु।
भनेपछि अब विकास गर्नु पर्यो होइन?
अब यो खोज पत्रकारिता भन्छ होइन, यो खोज पत्रकारिता गर्नेहरूले पनि यस्तो कामको चाहिँ खोज पत्रकारहरूले चाहिँ खोज्दै आओस् न होइन।
ओहो।
अनि खोइ त उनीहरू चाहिँ अब एउटा सत्य तथ्य बेकारको बिना प्रमाणको कुरोहरू होइन, अफवाह हावाको भरको कुराहरू अब एउटा उसमा लेख्दै हिँड्छ, तर खोइ त अनि यस्तो विकासको काममा जुटेको यस्तो अभियान चलाएर हिँडेको एउटा जनप्रतिनिधिको त कुरै गर्दैन त उनीहरूले। कस्तो अचम्म लाग्छ क्या मलाई त, छक्क पर्छु अनि।
भनेपछि अब चाहिँ समग्रमा भन्नु खोज्नुभएको तपाईँले होइन, विरोध नगरौँ, सबैजना मिलेर नेपाल देश नै विकास गरौँ होइन?
सबैजना मिल्ने यस्तो हो क्या, जबसम्म एउटा इलेक्सनको बेला ठिकै छ पार्टीको कुरा हुन्छ, पार्टीको कुरा, तर एउटा गरिमामय पदमा जिम्मेवारी पदमा बसिसकेको मान्छे त्यो दिनदेखि अब अर्को चुनाव नआएसम्म त्यो अवधिमा चाहिँ एउटा विकासमा जुट्ने हो क्या जनप्रतिनिधिहरू सबैजना।
ओहो हजुर।
यो पार्टी त्यो पार्टीको कुरै नगर्ने हो क्या, जुनसुकै पार्टी होस् नि त आफूलाई एउटा मतदाताले एउटा जिम्मेवारी दिएर, वहन जिम्मेवारी गरेर दिएर त्यो ठाउँमा अब पठाइसकेपछि त उहाँहरूले त विकासमा जुट्नु पर्यो नि त, समय काम गर्नु पर्यो, श्रम गर्नु पर्यो। खोइ त हाम्रो श्रमदानमा खोइ अभियानमा त कहिले पनि कुनै जनप्रतिनिधिको उपस्थिति नै देखिँदैन।
आउनु भएको थियो अस्ति धनबहादुर वडा अध्यक्ष 4 नम्बरको आउनु भएको थियो।
धनबहादुर राई आउनुभएको थियो एकजना होइन, तर सबैजना आउने हो क्या त्यसै गरी, एकजना मात्रै आएर हुँदैन।
ओहो।
आज त ल ठिकै छ, अब आज मङ्गलबार हो होइन, आज मङ्गलबारमा अब अफिसमा बस्नुपर्छ, सेवाग्राही आउँछन् त्यो ठिकै छ, तर शनिबार त हुनुपर्छ नि त जनप्रतिनिधिको त। खोइ त अनि जनप्रतिनिधिको उपस्थिति हुँदैन त। म त त्यो कुरामा चाहिँ छक्क पर्छु। अब यो पानी जुन कोकाको दोस्रो पानी, यो खाने पानी त के हामी अभियन्ताको घरमा मात्रै जाने होइन, हर्क साम्पाङको घरमा मात्रै जाने त होइन, यो पानी त सारा धरानवासीले खाने पानी हो नि। ठिकै छ, कुनै वडामा जाँदैन, अब 13 नम्बर वडाको हो म, 13 नम्बर वडामा यो 13 नम्बरमा यो पानी नै जाँदैन, किन जानु भन्छन् श्रमदाताहरू। जसले भए पनि पानी खाओस् न होइन र। अब एउटा काठमाडौँको एउटा विदेशी पर्यटकहरू आएर कुनै होटलमा बस्यो भने तिनीहरूले पानी खायो भने त एउटा पानी त जीवन हो नि त। कस्तो कुरा नबुझेको मान्छेलाई कसरी कुरा बुझाउनु हो, म छक्क पर्छु हौ।
अझै पनि कुरा बुझ्नु भएको छैन भनेपछि,
मान्छेले कुरा बुझी बुझी पनि बोझ पचाएको हो कि यहाँ त सबै जनप्रतिनिधि अब कुनै दिन भ्याइँदैन, ठिकै छ के यो
तर कहिलेकाहीँ चाहिँ आउनु पर्यो भन्नु खोज्नुभयो तपाईँले।
हो,
ओहो।
कुरा चाहिँ बुझ्नु भएको हो, बुझेर पनि बुझ पचाएको क्या।
तर बुझेर पनि नबुझेको,
नबुझ्नेलाई बुझाउनु सजिलो छ, तर बुझेर पनि बुझ पचाउनेलाई चाहिँ सकिँदैन।
गाह्रो छ, सकिँदैन।
तर उहाँहरूले पछि पछि बुझ्नु चाहिँ हुन्छ है,
ओहो।
तर धेरै समय पछाडि समय बितिसक्छ।
पछि पछि आउँछन् फेरि।
ओहो, तर समय बितिसक्छ होइन, भनिन्छ अरे नि त। यस्तो भन्ने के अरे, ए अरूलाई बदल्नु सकिँदैन, आफू बदलिनुपर्छ भन्ने एउटा भनाइ छ नि, त्यही भएर हजुर।
आफू बस्यो। अब जस्तो मैले चाहिँ के भन्नु खोजेँ, अब जस्तो किर्तिपुरमा अस्ति होइन राजमान मानवलाई हामीले समर्थन गऱ्यौँ होइन, हाम्रो साम्पाङ सरले राजमान मानवलाई समर्थन गर्नुभयो, उहाँ स्वतन्त्रको हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा अभियन्ता हुनुहुन्छ, लामो समयदेखि उहाँले चाहिँ विकास गर्नुहुन्छ भनेर समर्थन गरेको हो नि त। तर त्यहाँका मान्छेले नचिनेर अब नेपाली काङ्ग्रेसको एउटा पार्टीको मान्छेलाई उहाँहरूले चुनेर पठाउनु भयो, ठिकै छ त्यो पनि। अब उहाँलाई उहाँको मतदाताहरूलाई उहाँकै विश्वास लाग्यो, ठिक छ जानुभयो। तर उहाँ त अब त्यो दिन जिम्मेवारी पदमा बसिसकेपछि अब उहाँ चाहिँ पार्टीको नेता रहनु भएन क्या, उहाँ चाहिँ जनताको नेता हुनु पर्यो क्या, विकासमा जुट्नु पर्यो।
जनताको नेता आउनु पर्यो। हो हो।
जुन दिन अब इलेक्सनमा जित्नुभन्दा अगाडि उहाँ पार्टीकै हुनुहुन्थ्यो, तर इलेक्सनमा जितिसकेपछि एउटा गरिमामय पदमा, एउटा सार्वजनिक पदमा बसिसकेपछि चाहिँ त्यो जनप्रतिनिधि जनताको हुनु पर्यो क्या, पार्टीको हुनु भएन। त्यहाँ पार्टीको चाहिँ कुरा गर्नै पाइँदैन, त्यस्तो भन्छु म चाहिँ।
भनेपछि जुन चुनावको इलेक्सनको बेला चाहिँ जुन पार्टीको भए पनि, जुन पार्टीबाट जिते पनि, उहाँहरू विजय भए पनि जितिसके पछाडि चाहिँ जनताको हुनु पर्यो।
हुनु पर्यो।
हो हो। ल नाना।
यस्तो नाङ्गा भिर पाखाहरू होइन, हाम्रो हर्क साम्पाङको अभियानमा होइन, अभियानले चाहिँ एउटा भिर पाखा नाङ्गा भिर पाखाहरूमा फुल फुलाएर हराभरा बनाएको यस्तो दृश्यहरू देख्नुहुन्छ। एउटा आर्थिक पाटो कति सबल बनाउनु भएको छ। अहिले यहाँ अब यो विष्णु पादुका मनमोहन अधिकारीले शिलान्यास गरेको बाटो हर्क साम्पाङ सर आएपछि उहाँको सहकार्य समन्वयमा यो बाटो पूर्ण भयो भनेपछि के।
यहाँ खाना पकाउने भाग चाहिँ उहाँको रहेछ है। ल ओहो, ल यहाँनिर पाक्दैछ, एकछिन चामल पनि हाल्न बाँकी छ। यहाँनिर हाम्रो नानाहरू एक टिम भएर काम गर्नुभएको छ, एकजुट भएर काम गर्नुभएको छ। र यसरी यहाँनिर टमाटर धुने काम भइरहेको रहेछ होइन?
यहाँ धोइसकेर
धोइसकेको अब यहाँ झारिदिएको।
ए ए ए काट्दै हुन्छ।
के अरे काट्दैछौँ है नानी, मसिनो पारेर।
ल आज हाम्रो आमा जङ्गलमा गीत गाउनुहुन्थ्यो, आज चाहिँ किचनमा बस्नुभएछ लाग्छ। ल एकछिन एकछिन म यता घुमेर आउँछु। वाउ, होइन कस्तो क्या अब भ्यास खाने भएर होला होइन, कस्तो वाउ भएको क्या, वाउ भएको क्या।
हेर्नु है भेजको लागि आज। वाउ गर्दै खानुपर्छ ल पाकेपछि ल, मिस नगर्नु है।
ल कस्तो राम्रो क्या।
यहाँ बोइल गर्दैछु कि त्यसपछि म बनाउने।
ए यत्तिकै खानु पनि कस्तो मिठो हुन्छ नि त नि, स्वास्थ्यको लागि पनि फाइदा।
यो त हो त, यो निकाल्यो कि अनि त्यहाँबाट नुन अलिअलि हल्का छ कि सस सस
हल्का छिरो होइन, कस्तो दामी हुन्छ। ओहो हेर्नु त, यता भेज पाकिरहेछ, यता सुँगुरको मासु नन भेज सुँगुरको मासु पाकिरहेछ।
नन भेज उता।
सुँगुरको मासुमा पल्केर हौ भन्ने गीत अहिले निकै फेमस छ। सुँगुरको मासुमा पल्केर श्रमदाता आउनुभएको त होइन, तर पनि विकासका लागि जोडिनु भएको छ होइन। र यहाँनिर हाम्रो खुदाई नानाहरू यसरी काम गरिरहनु भएको छ। भनेपछि नाना के के पाक्यो आज?
यो अब बहिनी खाना एक भान पाकिसक्यो, अर्को भान बसाउँदैछौँ, दाल यहाँ पाकिसक्यो, त्यहाँ मासु पाक्दैछ, यहाँ तरकारी।
हजुर ए हजुर हजुर।
अब फत्के भन्दै हुनुहुन्छ, फत्केको लागि अब रेडी हुँदैछ।
ए भनेपछि सदाको झैँ के अरे सुँगुरको मासु, कुखुराको मासु अनि भेजलाई तरकारी, फत्की अचार,
भेजलाई तरकारी, दाल छँदैछ, अचार भइ नै हाल्छ।
अचार भयो। हे भनेपछि यति भएपछि 5 स्टार भइहाल्यो।
हजुर, हाम्रो लागि त 5 स्टार 7 स्टार उयो शङ्कर भाइले भन्ने जस्तो
5 स्टार नै
हजुर,
हामीलाई त 7 स्टारै हो।
7 स्टारै हो होइन र?
आजको खाना भनेको सधैँ अब 5 स्टार हुन्थ्यो, आज चाहिँ 7 स्टार भइरहेछ।
हजुर हजुर। किन 7 स्टार दाजु?
आज परिकार छ नि त, परिकार छ धराने कालो बङ्गुर, स्पेसल कालो बङ्गुर छ।
परिकार भएर हो? ओहो, धराने कालो बङ्गुर, स्पेसल काले बङ्गुर।
अब भेजिटेबललाई हाम्रो सम्झना नानाले बनाइराख्नु भएको छ।
हो नि।
खाना, दाल, अचार, अब हेर्नु भेराइटी छ नि त।
ओहो,
यो ठाउँमा ल 7 स्टार होटलले खुवाउनु सकोस् त यो खाना।
यत्रो श्रमदाताहरूलाई
यो अनि मान्नुपर्छ, अनि भन्नु
अनि मान्नुपर्छ होइन। भनेपछि सधैँ दाइ किचनमा चाहिँ तपाईँ निकै तपाईँको थुप्रो भूमिका धेरै छ होइन। भनेपछि तपाईँलाई चाहिँ किचनमा कहिलेकाहीँ अल्छी लाग्दैन नि काम गर्न?
के अल्छी लाग्नु हो यो, अब यो आफ्नै लागि हो होइन, अरूको लागि भए पो।
हजुर हजुर।
यो हाम्रै धरान विकासको लागि चाहिँ अब खट्नुको लागि के को अल्छी मान्नु? अल्छी मानेर हुन्छ त?
अल्छी मान्नु हुँदैन। ओहो, जे आइपऱ्यो त्यही काम गर्ने,
हुन्छ त भन्नु हो।
पछि हट्नु चाहिँ भएन क्या।
यो भनेको तपाईँको यो खानेपानी भनेको चाहिँ दुश्मनलाई पनि दिनुपर्छ क्या।
पछि हट्नु भएन।
अनि यस्तो काम चाहिँ अब गर्नु पाउँदाखेरि भनेको चाहिँ एकदम हामी गर्व मान्छौँ,
गर्व मान्छ।
किनभने
फर्जी उयो खोर्सानी के अरे अदुवा खस्नु
यही पानीले चाहिँ हामीले जति दुःख पाएका छौँ नि, हाम्रो भावी पुस्ताहरूले चाहिँ खाने पानीको लागि चाहिँ घिडघिडाउनु नपरोस् क्या। यो जुन हामीले अहिले यति दुःख गरेर लगेको पानी छ नि, तपाईँको अहिले वेलछेल त नहोला, तर पनि धेरै राहत त हुन्छ नि त होइन। धेरै मान्छेको प्यास मेट्न सकिन्छ। मान्छेलाई भनेको बाँच्नको लागि चाहिँ फर्स्टमा अक्सिजन, त्यसपछि भनेको चाहिँ पानी नै हो क्या।
पानी नै।
हाम्रो शरीरमा पनि 70% चाहिँ पानी हुन्छ क्या। हामी पानी बेगर त बाँच्नु सक्दैनौँ क्या धेरै दिन। हावा बेगर त तपाईँको त धेरै बाँच्नु सक्दै सक्दैनौँ नै होइन, तर पानी बेगर पनि हामी धेरै बाँचेको पनि 2 दिन बाँचौँला, त्यसपछि त
मरिन्छ।
मरिन्छ।
ओहो, त्यस कारणले गर्दाखेरि पुण्यको काम।
त्यही भएर पुण्यको काममा हामी काम गर्नु पाइएको छ, गर्व लाग्छ, खुसी लाग्छ।
ओहो। हजुर हजुर।
अहिले त हाम्रो मेयर साहबले बाटो देखाइदिनु भएको छ।
हजुर हजुर।
यो बाटो, यो मार्गमा चाहिँ हामी एकदम तरिकाले चाहिँ सत्कर्ममा लागिएको छ, खुसी लाग्छ।
यता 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 हेर्नु न, यता हेर्नु। ओहो, ल हेर्नु त। हो नि, एकदमै हाम्रो दाइ हेर्नु त, यस्तो तातो घाममा आगोमा यसरी पकाइरहनु भएको छ, मिठो बनाएर खुवाउनुहुन्छ भनेपछि हामीले शङ्कर दाई होइन, अब तपाईँहरूले पकाउने काम गर्नुभयो, श्रमदाताले पाइप तान्ने काम गर्नुहुन्छ, हाम्रो सहयोगदाताहरूको पनि ठुलो हात छ नि होइन दाजु?
ठुलो, धेरै ठुलो हात नि हो। उहाँहरूले यसरी चाहिँ नदिनु भने यो हाम्रो अभियान सक्सेस पनि हुनु गाह्रो थियो नि त।
हजुर हजुर।
उहाँहरूको पनि धेरै ठुलो योगदान छ। किन भन्नुहुन्छ भने यति धेरै श्रमदाताज्यूहरूलाई चाहिँ उहाँहरूले आफ्नो पेट काटेर होइन, उहाँहरूले पनि यो पैसा त तपाईँको गोठमा टिपेको होइन, हेर्नुहोस् होइन, उहाँहरूले पनि श्रम गरेर कमाउनु भएको पैसा चाहिँ यो तरिकाले चाहिँ हर हप्ता पठाइदिनुहुन्छ।
हजुर, एकदमै उहाँहरूले पनि श्रम गर्नुभएको हो होइन, अर्काको ठाउँमा। हजुर।
हप्तामा अझ हर हप्ता भन्नु पनि के भन्नु, हप्तामा दुईचोटि भइराखेको छ।
दुईचोटि श्रमदान भइरहेछ।
अनि उहाँहरूलाई एकदमै मेरो तर्फबाट सल्युट छ, किनभने उहाँहरूको यो जुन उहाँहरूले फिजिकल्ली सहयोग गर्नु नसके पनि उहाँहरूले आर्थिकको रूपमा होइन यसरी श्रमदाताहरूलाई चाहिँ खानाहरू पठाएर हामीलाई दिनुभएको छ। जो हाम्रो त पकाउने मात्रै काम हो, हामीले अब त्यो किन्ने खरिद गरेर ल्याउने भनेको त हाम्रो कमला दिदीहरू हुनुहुन्छ।
काम हो होइन। ओहो, कमला नाना हुनुहुन्छ होइन, अग्रज नानाहरू हुनुहुन्छ।
उहाँ फेरि कमला नानाले सबै थोक म्यानेज राम्रो गर्नुहुन्छ क्या, खुसी त्यो लाग्छ, सबैलाई पनि समेट्नुहुन्छ।
हजुर। ओहो। हजुर हजुर।
र हाम्रो उता शिव नाना पनि हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ, तर अलिकति छिटो रिसाउनुहुन्छ क्या उहाँ चाहिँ।
हजुर।
त्यो रिसाउनु पनि राम्रो होइन। आफूलाई रिस उठ्नु भनेको आफ्नै शरीरलाई हानि हुनु हो। हामी जति रिसाउँछौँ नि, हामी त्यति छिटो छिटो हामी माथि जान्छौँ क्या उपर।
हो, त्यसो हामी नरिसाउनु पर्यो होइन।
हो, त्यही भएर रिसाउनु हुँदैन। म चाहिँ कसैलाई पनि नरिसाउनु हुनका लागि आग्रह गर्छु।
ओहो हजुर।
र काम भन्ने यो पुण्यको काम छ, यस्तो कामहरू गर्नु पाउनु सबैले एउटा मिलेर गरेर इतिहास रचेको छन् होइन।
हो नि। हो। हजुर, एकदमै होइन।
तपाईँको यो नेपालमै रचिनु पर्यो, अहिले धरानमा मात्रै रचिँदैछ।
हजुर। हो, त्यही त दाइ, तपाईँहरू त अब एक दिन होइन दुई दिन होइन, निरन्तर श्रम गरिरहनु भएको छ, दाताहरूले पनि उस्तै दिइरहनु भएको छ भनेपछि दिएर चाहिँ सकिन्छ भन्नुहुन्थ्यो, तर नसकिने रहेछ होइन दाजु?
यो दिने मान्छेलाई कता न कताबाट आइहाल्छ क्या, दिने मान्छेको हात जहिले पनि माथि हुन्छ होइन।
आइहाल्छ। हजुर। ओहो।
अब लिने मान्छेको चाहिँ अब हामी त लिने पऱ्यौँ क्यारे, हाम्रो तल छ, तर पनि हामीले त्यसको दुरुपयोग गरेको छैन।
ए भनेपछि उहाँ
उहाँहरूले चाहिँ मासु भात खानु भनेर पैसा पठाउनु भएको, हामीले मासु नै किनेर खुवाएको छौँ होइन।
हजुर। ओहो। हजुर हजुर।
जस्तै मासु भात खानु भनेर पठाउनु भएको पैसा चाहिँ हामीले यहाँ दाल तरकारी मात्रै खुवायौँ भने त उहाँहरूको पनि चित्त बुझ्दैन नि त। हामीले त यस्तो तरिकाले खाना खुवाउनु भनेर पठाएको पैसा हो होइन, अनि किन मासु भात खुवाइएन भन्ने उहाँहरूको गुनासै हुन्छ।
ओहो, हो नि, एकदमै हो।
उहाँहरूको चाहिँ फेरि कस्तो हुन्छ भने कतिको चाहिँ मृतकको नाममा पठाउनुहुन्छ क्या।
ए हजुर, पुण्यतिथि उसमा होइन।
हो, त्यो भएर चाहिँ अब यी यति धेरै अब श्रमदाताज्यूहरूले खाना खानुभएको चाहिँ जुन मान्छेको नाममा पठाउनु भएको हुन्छ नि, उहाँले खाए जस्तो सम्झेर चाहिँ उहाँहरूले पठाइदिनुहुन्छ क्या होइन।
ओहो। एकदमै।
त्यसो भएको हुनाले पनि अब मासु खाएर त्यो विरोधीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि आएर यति श्रम गर्नुहोस्, खानुहोस्, हामी बरु नखाइदिन्छौँ होइन। किनभने बरु हामी नखाइकन पनि हामीले जानेको छौँ बाँच्नु। उहाँहरू चाहिँ अब यति दुई चोक्टा मासुको लागि चाहिँ यति धेरै विरोध गर्छन् भने अनि त्यो अब उहाँहरूले दिनु भने झन् कसो गर्छन् होला। उहाँहरूले नदिकन त त्यसरी विरोध गर्नुहुन्छ भने उहाँहरूले दिनुभयो भने झन् कसो गर्नुहुन्छ होला।
अब विरोध होइन, विकास गरौँ भन्नुहुन्छ नि मेयर साहबले होइन।
विकास गरौँ, हो विकास गर्नुपर्छ, मिलेर जानुपर्छ सबै।
अब विकास गर्नुपर्छ, अब मिलेर जानुपर्छ होइन। ओहो। हजुर।
तपाईँको यो अम्ला, यो सबै यो हातको अम्लाको पनि काम छ क्या।
हजुर।
यो हातको अम्ला पनि तँ ठुलो कि म ठुलो कि भनेर हुँदैन क्या, यो सबैको महत्त्व त्यतिकै हुन्छ।
हुँदैन, महत्त्व त्यत्तिकै छ होइन। ओहो।
त्यसो भएको हुनाले सबैजना जोसुकै पार्टीको होस्, राम्रो काम गरेछ भने चाहिँ समर्थन गर्नु पर्यो, सहयोग गर्नु पर्यो होइन।
त्यसै भन्छु म चाहिँ।
हजुर, र हुन्छ दाजु, हजुर धेरै धन्यवाद। र सम्पूर्ण देश विदेशबाट हेरिरहनु हुने होइन हाम्रो श्रोता दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँलाई धेरै चिन्ने तपाईँको भनौँ न फ्रेन्डहरू हुनुहुन्छ होला, उहाँहरूलाई कसरी सम्झिन चाहनुहुन्छ?
म त के सानो मान्छेको के फ्रेन्ड हुन्छ र हौ हत्तेरिका।
हुन्छ नि, तपाईँको हुन्छ पुरा तपाईँको छ नि, हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ उहाँलाई, के कसरी सम्झिन चाहनुहुन्छ?
ल उहाँहरूलाई अब म त अब के भन्न चाहन्छु कि मलाई अब माया गर्नुहुने अब पक्कै मेरो अनुहार हेरेर, मेरो रूप अङ्ग भुँडीहरू हेरेर त माया गर्नुभएको होइन होला, उहाँ काम देखेर माया गर्नुभएको होइन।
हजुर। हजुर, तपाईँको काम।
म इमान्दारी तरिकाले काम गर्नेछु, गरी नै रहन्छु होइन। र उहाँलाई के भन्न चाहन्छु भने अब विकासको लागि चाहिँ उहाँहरूले जस्तै उहाँहरूले फिजिकल्ली तरिकाले सहयोग गर्नु नसके पनि आर्थिक रूपमा यो तरिकाले सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
छोरो अलिकति गोजीमा है, गोजीमा।
यसरी नै सहयोग गरिराख्नु होला। तपाईँहरूको हात दिने मान्छेको जहिले पनि उपर हुन्छ होइन। यो दिएको हजुरहरूले दिनुभएको अब कसै पुण्यतिथि केहीको उसमा दिनुभएको छ, यो ठिक ठाउँमै सदुपयोग भइरहेको छ। किनभने धरानमा पानीको चाहिँ अब धेरै नै पहिला अब उयो थियो, अहिले धेरै सहज भएको छ। पोहोरभन्दा पनि यसपालि अब सहज हुन्छ भन्ने हाम्रो होइन उयो छ, आशा छ, आशावादी छौँ, आशावादी हुनु पनि पर्छ। र सबैजनालाई सम्झिन चाहन्छु, मैले नचिने पनि उहाँहरूलाई होइन, उहाँले चिन्नुहुन्छ, अब म पनि चिन्छु, कतिलाई चाहिँ चिन्छु नि त होइन। अनि उहाँलाई सबैलाई धन्यवाद दिन चाहन्छु, सबैलाई सम्झिरहेको छु।
हुन्छ, हस् हस्, हुन्छ, thank you दाइ, हस्, thank you. र उहाँले सबैलाई सम्झिसक्नु भएको छ। र यसरी यहाँ चाहिँ पाक्दैछ vegetarian, wow, vegetarian veg vegetables.
बरु पाइपको चाहिँ आउँछ, बरु मेयरजीको चाहिँ आउँछ हौ मलाई धेर।
ल यहाँनिर हाम्रो नाना यसरी खोर्सानी काट्दै हुनुहुन्छ, पिरो पिरो खोर्सानी चटक्क पारेर होइन।
सम्पूर्णमा हार्दिक नमस्कार।
नमस्कार नाना।
आज हामी 2081 साल 9 महिना 9 गते, महिना पनि 9 गते, 9 गते एउटा दोस्रो कोका खानेपानी श्रमदान स्थलमा हामी श्रमदाताहरूलाई खाना बनाइरहेछौँ।
9 महिना 9 गते। ओहो ओहो।
यो चाहिँ एउटा पुण्यको काम, एउटा पानी भनेको जीवन हो होइन। पानी बेगर, अक्सिजन बेगर हामी एक सेकेन्ड पनि बस्न सक्दैनौँ, त्यो हो। र एउटा मैले चाहिँ के भन्न खोजिराखेको छु मैले भन्दाखेरि, एउटा बझाङको, एउटा बाजुराको, एउटा जुम्ला हुम्लाको, कालीकोटको मान्छे, एउटा इलामको भाइहरू होइन, त्यो जीवन लिम्बू भाइहरू चाहिँ एउटा होटेलमा बसेर हाम्रो यो कोका दोस्रोमा चाहिँ एउटा श्रमदान गरिरहँदा यो धरानका युवाहरूलाई चाहिँ म विशेष विनम्रताका साथमा हार्दिक अनुरोध गर्छु होइन। अब एउटा बझाङ बाजुराको मान्छेले हामीलाई पैसा सहयोग गरेर हामीलाई खाना, श्रमदातालाई खाना खुवाउनको लागि एउटा सहयोग गर्नुहुन्छ भने धरानवासीहरू चाहिँ कता हुनुहुन्छ त? खै त यहाँ त बाहिरको ज्येष्ठ नागरिकहरू धेरै छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। र सबैजना एकजुट हुनुपर्छ, एकजुट हुने बेला आइसकेको छ। अब हामीले यस्तो जनप्रतिनिधि फेरि पाउला नपाउला होइन। अब अहिलेलाई चाहिँ हामी भाग्यमानी आफूलाई ठान्दैछौँ। हुम्ला जुम्लाको मान्छेले हामीलाई पानीमा सहयोग गरिरहँदा हामी धराने जनता चाहिँ कता छौँ? यहाँ त सबैजना 20 वटाको वडा प्रतिनिधिहरू, यहाँ त 102 जना मान्छे सहभागी हुनुपर्ने, किन एकजना मात्रै जहिले पनि प्रतिनिधि एकजनाले मात्रै गर्नुपर्ने? के यो धरानवासीको पानीको विकासको जति पनि विकासको काम हर्क साम्पाङले मात्रै जिम्मा लिएको हो र हामी धरानवासीको होइन त्यो कुरा? सबैले जिम्मा लिनु पर्दैन र जनप्रतिनिधिहरू चाहिँ म छक्क पर्छु क्या, यसो कुरा सम्झिन्छु सुन्छु है, घरमा बसी बसी पनि यसो कति पनि सकेको के मान्छेले विरोध गर्न पनि आँखाले देखेको काम यसरी दिनरात मान्छे खटेर घाम पानी नभनिकन कुनै जनप्रतिनिधि छ त्यस्तो? नेपाल अधिराज्य विश्वमै छैन त्यस्तो जनप्रतिनिधि। यस्तो काम गर्दा पनि यस्तो मान्छेलाई पनि विरोध गर्नु भनेको त यो त पाप पनि कति पाप भोग्छ हौ तिनीहरूले त, बाफरे। म त छक्क परेर आउँछ क्या, म यसो सम्झिन्छु।
भनेपछि अब विकास गर्नु पर्यो होइन?
अब यो खोज पत्रकारिता भन्छ होइन, यो खोज पत्रकारिता गर्नेहरूले पनि यस्तो कामको चाहिँ खोज पत्रकारहरूले चाहिँ खोज्दै आओस् न होइन।
ओहो।
अनि खोइ त उनीहरू चाहिँ अब एउटा सत्य तथ्य बेगारको बिना प्रमाणको कुरोहरू होइन, अफवाह हावाको भरको कुराहरू अब एउटा उसमा लेख्दै हिँड्छ, तर खोइ त अनि यस्तो विकासको काममा जुटेको यस्तो अभियान चलाएर हिँडेको एउटा जनप्रतिनिधिको त कुरै गर्दैन त उनीहरूले। कस्तो अचम्म लाग्छ क्या मलाई त, छक्क पर्छु अनि।
भनेपछि अब चाहिँ समग्रमा भन्नु खोज्नुभएको तपाईँले होइन, विरोध नगरौँ, सबैजना मिलेर नेपाल देश नै विकास गरौँ होइन।
सबैजना मिल्ने यस्तो हो क्या।
ओहो हजुर।
जबसम्म एउटा इलेक्सनको बेला ठिकै छ, पार्टीको कुरा हुन्छ, पार्टीको कुरा, तर एउटा गरिमामय पदमा जिम्मेवारी पदमा बसिसकेको मान्छे त्यो दिनदेखि अब अर्को चुनाव नआएसम्म त्यो अवधिमा चाहिँ एउटा विकासमा जुट्ने हो क्या जनप्रतिनिधिहरू सबैजना। यो पार्टी त्यो पार्टीको कुरै नगर्ने हो क्या, जुनसुकै पार्टी होस् नि त आफूलाई एउटा मतदाताले एउटा जिम्मेवारी दिएर, वहन जिम्मेवारी गरेर दिएर त्यो ठाउँमा अब पठाइसकेपछि त उहाँहरूले त विकासमा जुट्नु पर्यो नि त, सबै काम गर्नु पर्यो, श्रम गर्नु पर्यो। खोइ त हाम्रो श्रमदानमा खोइ अभियानमा त कहिले पनि कुनै जनप्रतिनिधिको उपस्थिति नै देखिँदैन।
आउनु भएको थियो अस्ति धनबहादुर वडा अध्यक्ष 4 नम्बरको आउनु भएको थियो।
धनबहादुर राई आउनुभएको थियो एकजना होइन, तर सबैजना आउने हो क्या, त्यसै गरी एकजना मात्रै आएर हुँदैन।
ओहो।
आज त ल ठिकै छ, अब आज मङ्गलबार हो होइन, आज मङ्गलबारमा अब अफिसमा बस्नुपर्छ, सेवाग्राही आउँछन् त्यो ठिकै छ, तर शनिबार त हुनुपर्छ नि त जनप्रतिनिधिको त। खोइ त अनि जनप्रतिनिधिको उपस्थिति हुँदैन त। म त त्यो कुरामा चाहिँ छक्क पर्छु। अब यो पानी जुन कोकाको दोस्रो पानी, यो खाने पानी त के हामी अभियन्ताको घरमा मात्रै जाने होइन, हर्क साम्पाङको घरमा मात्रै जाने त होइन, यो पानी त सारा धरानवासीले खाने पानी हो नि। ठिकै छ, कुनै वडामा जाँदैन, अब 13 नम्बर वडाको हो म, 13 नम्बर वडामा यो 13 नम्बरमा यो पानी नै जाँदैन, किन जानु भन्छन् श्रमदाताहरू। जसले भए पनि पानी खाओस् न, होइन र? अब एउटा काठमाडौँको एउटा विदेशी पर्यटकहरू आएर कुनै होटलमा बस्यो भने तिनीहरूले पानी खायो भने त एउटा पानी त जीवन हो नि त। कस्तो कुरा नबुझेको मान्छेलाई कसरी कुरा बुझाउनु हो, म छक्क पर्छु हौ।
अझै पनि कुरा बुझ्नु भएको छैन भनेपछि,
मान्छेले कुरा बुझी बुझी पनि बोझ पचाएको हो कि यहाँ त सबै जनप्रतिनिधि अब कुनै दिन भ्याइँदैन, ठिकै छ के यो
तर कहिलेकाहीँ चाहिँ आउनु पर्यो भन्नु खोज्नुभयो तपाईँले।
हो,
ओहो।
कुरा चाहिँ बुझ्नु भएको हो, बुझेर पनि बुझ पचाएको क्या।
तर बुझेर पनि नबुझेको,
नबुझ्नेलाई बुझाउनु सजिलो छ, तर बुझेर पनि बुझ पचाउनेलाई चाहिँ सकिँदैन।
गाह्रो छ, सकिँदैन।
तर उहाँहरूले पछि पछि बुझ्नु चाहिँ हुन्छ है,
ओहो।
तर धेरै समय पछाडि समय बितिसक्छ।
पछि पछि आउँछन् फेरि।
ओहो, तर समय बितिसक्छ होइन, भनिन्छ अरे नि त। यस्तो भन्ने के अरे, ए अरूलाई बदल्नु सकिँदैन, आफू बदलिनुपर्छ भन्ने एउटा भनाइ छ नि, त्यही भएर हजुर।
आफू बस्छ। अब जस्तो मैले चाहिँ के भन्नु खोजेँ, अब जस्तो किर्तिपुरमा अस्ति होइन राजमान मानवलाई हामीले समर्थन गऱ्यौँ होइन, हाम्रो साम्पाङ सरले राजमान मानवलाई समर्थन गर्नुभयो, उहाँ स्वतन्त्रको हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा अभियन्ता हुनुहुन्थ्यो, लामो समयदेखि उहाँले चाहिँ विकास गर्नुहुन्छ भनेर समर्थन गरेको हो नि त। तर त्यहाँका मान्छेले नचिनेर अब नेपाली काङ्ग्रेसको एउटा पार्टीको मान्छेलाई उहाँहरूले चुनेर पठाउनु भयो, ठिकै छ त्यो पनि। अब उहाँलाई उहाँको मतदाताहरूलाई उहाँकै विश्वास लाग्यो, ठिक छ जानुभयो। तर उहाँ त अब त्यो दिन जिम्मेवारी पदमा बसिसकेपछि अब उहाँ चाहिँ पार्टीको नेता रहनु भएन क्या, उहाँ चाहिँ जनताको नेता हुनु पर्यो क्या, विकासमा जुट्नु पर्यो।
जनताको नेता आउनु पर्यो। ओहो।
जुन दिन अब इलेक्सनमा जित्नुभन्दा अगाडि उहाँ पार्टीकै हुनुहुन्थ्यो, तर इलेक्सनमा जितिसकेपछि एउटा गरिमामय पदमा एउटा सार्वजनिक पदमा बसिसकेपछि चाहिँ त्यो जनप्रतिनिधि जनताको हुनु पर्यो क्या, पार्टीको हुनु भएन। त्यहाँ पार्टीको चाहिँ कुरा गर्नै पाइँदैन, त्यस्तो भन्छु म चाहिँ।
भनेपछि जुन चुनावको इलेक्सनको बेला चाहिँ जुन पार्टीको भए पनि, जुन पार्टीबाट जिते पनि, उहाँहरू विजय भए पनि जितिसके पछाडि चाहिँ जनताको हुनु पर्यो।
हुनु पर्यो।
हो ल नाना।
यस्तो नाङ्गा भिर पाखाहरू होइन, हाम्रो हर्क साम्पाङको अभियानमा होइन, अभियानले चाहिँ एउटा भिर पाखा नाङ्गा भिर पाखाहरूमा फुल फुलाएर हराभरा बनाएको यस्तो दृश्यहरू देख्नुहुन्छ। एउटा आर्थिक पाटो कति सबल बनाउनु भएको छ। अहिले यहाँ अब यो विष्णु पादुका मनमोहन अधिकारीले शिलान्यास गरेको बाटो हर्क साम्पाङ सर आएपछि उहाँको सहकार्य समन्वयमा यो बाटो पूर्ण भयो भनेपछि अब गर्दा हुने रहेछ नि त। एउटा सही नेतृत्व, सही लिडर, ग्रेट लिडर नपाएर हामी जनताले नजानेको रहेछ नि त। हिँड्ने बाटो देखाउने त एउटा लिडरसिप हुनु पऱ्यो नि त। उहाँ चाहिँ एउटा राम्रो लिडरसिप भएको हुनाले, एउटा जनप्रतिनिधि राम्रो पाएको हुनाले हामीले अहिले विकास तीव्र गतिमा गरिरहेका छौँ होइन।
हो,
अब मैले भन्न खोजेको त्यही हो, सबै श्रमदानमा जुट्नुपर्छ। यसरी इलामको मान्छे श्रमदानमा जुटिरहेछ भने हामी धरानवासी त्यसै चुप लागेर बस्नु पाइँदैन, विशेष हुँदै हुँदैन।
पाइँदैन, हुँदैन होइन। हो, हजुर, हो,
यो पानी भनेको धरानवासीले खाने पानी हो, चाहे 13मा जाओस् चाहे नजाओस्, चाहे 11कै मान्छेले खाओस्, तर धरानवासीले खाने हो। यसमा चाहिँ सबैजना जुट्नुपर्छ, सबैजना मिलेर चाहिँ धरानलाई चाहिँ माथि लानुपर्छ। धन्यवाद।
हुन्छ, हस्, thank you.